निर्वाचन आयोगले चाहिँ सुरक्षा व्यवस्था मिलाउने भन्दा पनि निर्वाचन आयोगले त निर्वाचनै गर्ने हो, सुरक्षा व्यवस्था त नेपाल सरकारले गर्ने हो। नेपाल सरकार र निर्वाचन आयोगको समन्वयमा कोअर्डिनेसनमा चाहिँ सुरक्षा फौज खटिएको हो। तर सुरुवात चाहिँ हामीले सिफारिस गर्ने हुन्छ, जुन केन्द्रीय सुरक्षा समिति भन्ने छ हाम्रो निर्वाचन केन्द्रीय सुरक्षा समिति भन्ने निर्वाचन आयोगमा, त्यसको संयोजक पनि मै हो। अब फर्स्ट मिटिङदेखि नै हामीले चाहिँ सबै प्रहरी प्रमुखहरू, सेनाका प्रतिनिधि र प्रमुखहरूसँग समन्वयमा छौँ र फर्स्ट मिटिङदेखि नै हाम्रो सुरक्षा समितिको बैठकदेखि नै हामीले सेना सिफारिसका कुराहरू निकालेका थियौँ त्यो बेलामा। र अहिले सरदर 3,41,42,000 निर्वाचन प्रहरी समेत छन् यो निर्वाचनलाई सुरक्षा प्रदान गर्ने। हाम्रो निर्वाचन सुरक्षा समितिको बैठक बसेका थियौँ, यहाँ आई साहबहरू हुनुहुन्थ्यो, गृह सचिवहरू हुनुहुन्छ त्यो समितिमा। त्यस्तो समस्या भनेर उहाँहरूले देखाउनु भएको छैन, त्यस्तो प्रब्लम चाहिँ यो निर्वाचनलाई बाधा पुग्ने भन्ने त्यस्तो प्रब्लम देखेको छैन। निर्वाचनमा विगतमा पनि सेना परिचालन भएकै हो, मतलब सेना परिचालन भनेको सेना खटिने, सिम्पल भाषामा भन्दा सेना खटिने, सेना खटेकै हो, विगत 79मा पनि खटेको हो, त्योभन्दा अगाडिको निर्वाचनहरूमा पनि खटेको हो। तर अलिकति ढिलो भनौँ न, निर्वाचन आउनुभन्दा 15-20 दिन अगाडि मात्रै खटिने गरेको थियो फिल्डमा। तर योपालिको चाहिँ सिचुएसन त यो अहिलेको निर्वाचन त सामान्य हिसाबको निर्वाचन भएन, रुटिन निर्वाचन भएन, जनताहरूलाई डर त्रास पनि थिँदै थियो, माहौल पनि बनिरहेको थिएन। यो माहौल बनाउनलाई र जनतालाई पनि विश्वस्त तुलाउनलाई नेपाली सेना परिचालन गर्नलाई सिफारिस गरेको हाम्रो फर्स्ट मिटिङले हो। त्यति बेला अलिक चाँडो भएको थियो त्यो। अब यो गर्ने चाहिँ सुरक्षा परिषदले, क्याबिनेटले सुरक्षा परिषदलाई गरेर सुरक्षा परिषदले सामान्य प्रधान के अरे राष्ट्रपतिज्यूलाई चाहिँ सिफारिस गर्नुपर्छ, उहाँको परमाधिपति उहाँले नै सिफारिस गर्नुपर्छ, मोहर लगाउनुपर्छ। त्यसको लागि हामीले सिफारिस गरेको उद्देश्य चाहिँ जनतालाई जनविश्वास बढोस् भनेर हो, निर्वाचनको माहौल पनि बनोस्, विश्वास पनि बढोस्, होइन, एउटा शान्ति सुरक्षाको प्रत्याभूति पनि दिने भयो नि। ओ सेना परिचालन भइसक्यो भनेपछि शान्ति सुरक्षा पनि छ। अनि अर्को कुरा निर्वाचन अब हुन्छ कि क्या हो, हुन्छ, सेना पनि परिचालन भइसक्यो भन्ने आजभन्दा 2 महिना अगाडि नै गर्दाखेरि जनतालाई विश्वास बढोस्। अर्को यही निर्वाचनमा खटिने अन्य सुरक्षा निकायहरूलाई पनि आत्मविश्वास बढोस्, एउटा कन्फिडेन्स बढोस् त्यो काम गर्दाखेरि भनेर सुरक्षा निकाय नेपाली सेनालाई हामीले परिचालनको लागि सिफारिस गरेका थियौँ। अवधारणा त्यही नै हो। अब जस्तो मतपत्र छपाईमा पनि नेपाली सेनाको सेक्युरिटी घेराभित्र नै मतपत्र छपाई हुन्छ र मतपत्र ढुवानी पनि सेनाले गरेको योपालि। र मतपत्र अब जस्तो अहिले भौगोलिक हिमाली क्षेत्र जुन हिउँ पर्ने भनेको छ, मान्छेले क्यारी गर्न नसक्ने ठाउँहरूमा मतपत्र र मतपेटिका ल्याएर आर्मीकै हेलिकप्टर युज गरिरहेको छौँ। भने परिचालन भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने सैनिक व्यक्ति मात्रै होइन, उसको उपकरणहरू पनि प्रयोग गर्न पाइँदैन परिचालन नगरिकन। जस्तो हेलिकप्टर निर्वाचनको लागि प्रयोग गर्ने भने सेना परिचालन हुनु पर्यो अनि मात्रै उसको प्रयोग गर्न पाइन्छ, नत्र भने सेनाको हेलिकप्टर प्रयोग गर्न पाइँदैन त्यो प्रयोजनको लागि। र भोलि कोही मान्छे केही घाइते होला, कहीँ बम देखिएला भने पनि अब त्यसमा निर्वाचनमा सेना परिचालन भएन भने निर्वाचन सेनाले त्यो बम डिस्पोज गर्दैन, त्यस कारणको लागि पनि गरेको हो। र अहिले पनि अलिकता क्लोज चाहिँ हामीले मतदान स्थलको नजिकै पनि राख्ने उ गरेको छौँ। जस्तो तेस्रो घेरामा बस्थ्यो, अलिकता टाढा निगरानी हुन्थ्यो भन्दा जनताहरूको र उम्मेदवारहरूको र राजनीतिक दलको पनि हामीसँग इन्टरेक्सन हुँदाखेरि उहाँहरूको गुनासो के थियो भने सेना धेरै पर बस्यो, त्यहाँ भइसकेको हुन्छ, सेना आउँदा आउँदै चाहिँ त्यहाँ घटना घटिसकेको हुन्छ, सेना त हुन्छ तर अगाडि फ्रन्ट लाइनमा चाहिँ प्रहरी मात्रै भयो र निर्वाचन प्रहरीहरू जस्ता मात्रै भए, त्यसले सुरक्षामा र जनताले चाहिँ विश्वास गर्न सकेन। त्यस कारणले नेपाली सेनालाई पनि अलि क्लोज सर्कलमा ल्याउनु पर्यो भनेको छ। त्यस कारण योपालि चाहिँ अलिक क्लोज सर्कलमा जान्छन् उनीहरू, तेस्रो घेरामा होइन दोस्रो घेरा वा पहिलो घेरातिरै पनि जान्छन्। जसरी भए पनि निर्वाचनलाई सुरक्षा प्रदान गर्ने हो र जनतालाई मतदातालाई सुरक्षाको प्रत्याभूति दिलाउनलाई लागि मात्रै गरेको, अरू अन्यथा केही छैन यसमा।